आज चाहिँ यहाँनिर म छु यो साङमा रानीवन को जुन एउटा नवनिर्मित गुम्बा छ, त्यो गुम्बाको चाहिँ आज उद्घाटन, विधिवत उद्घाटन यहाँनिर भइराखेको छ। र त्यो गुम्बाको आजको जुन कार्यक्रमहरू छ त्यो चाहिँ यो भिडियोमा तपाईँहरूलाई म देखाउन गइरहेको छु। र अहिले चाहिँ अब मिरिकबाट जुन प्रकारको धर्मगुरु आउनुहुन्छ उहाँले नै यो गुम्बाको उद्घाटन गर्नुहुने रहेछ र उहाँ चाहिँ अब यहाँनिर आइपुग्नु आँटेको हामीले जानकारी पाएका छौँ। र अहिले चाहिँ अब हामी यहाँनिर जुन चाहिँ यो बाटो छ, यो बाटोबाट चाहिँ उहाँलाई स्वागत गर्नको निम्ति चाहिँ बस्नु भन्ने यहाँनिर जुन एउटा उहाँहरूले यहाँको पूजा कमिटीले जुन उहाँले अहिले निवेदन गरिरहनु भएको छ, त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब हामी निक्लिँदैछौँ त्यहाँनिर चाहिँ अब गुरुलाई, धर्मगुरुलाई चाहिँ स्वागत गर्नको निम्ति। यो एकदमै राम्रो जग्गामा, रानीवनको यो एकदमै राम्रो जग्गामा यहाँनिर निर्माण भएको छ। यो जुन प्रकारको हाम्रो यो शहीद वेदी छ, साङमाको रानीवनको शहीद वेदी छ, ठिक त्यो शहीद वेदीकै मुनि बाट जुन चाहिँ यो एउटा बाटो गएको छ, थिङगाउँ निक्लिने बाटो, यो बाटोमा नै चाहिँ यहाँनिर यो मन्दिरको निर्माण भएको छ। र अब हेरौँ आजको यो कार्यक्रम, उद्घाटनको कार्यक्रम सँगसँगै यहाँनिर एउटा सम्मान कार्यक्रमको पनि उहाँहरूले आयोजन गर्नुभएको रहेछ र त्यो चाहिँ अब सुरु हुनै आँटेको छ। यहाँ चाहिँ आजको प्रसादहरू बनिँदैछ, अघि बनिँदैछ, यहाँ बनिन्छ, के भन्छ, प्रसादै भन्छ, प्रसाद भन्छ कि के भन्छ हजुर, के भन्छ?
लामाहरूको खाना भयो।
लामाहरूको मात्रै हो, अरूलाई चाहिँ होइन, अरूलाई चाहिँ तल छ।
हजुर, तल।
ए हजुर हजुर। यहाँ हाम्रो डिटिभीका वरिष्ठ पत्रकारज्यू सजन शर्माज्यू पनि उपस्थित भइसक्नु भएको छ भनेदेखि यतापट्टि खबर फटाफट उहाँहरू एकदमै तयारीको साथमा अबको कार्यक्रमलाई चाहिँ कभर गर्नको निम्ति चाहिँ उहाँहरू एकदमै तमतमायारी के भन्छौँ, तमतमायारीको साथमा तमतमायार हुनुहुन्छ।
तयार।
र हजुर आजको यो कार्यक्रमबारे केही जानकारी तपाईँले पाइसक्नुभयो कि पाउनु भएको छैन?
मलाई हिजो बेलुकी साङ्गो सरले मेसेज गर्नुभएको थियो, भोलि रानीवनमा यहाँनिर गुम्बाको समुद्घाटन हुनेछ है,
हजुर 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 हजुर
लामाहरूको रहेछ है, लामाहरूको
9:30देखि सुरु हुनेछ, तपाईँ 9 बजीभित्र आइपुग्नुहोस् भन्नुभयो।
हजुर
अनि म 9 बजीको बसमा चढेर आएँ है, 9:30 भएको थियो। र अहिले मैले त्यहाँ बोर्ड हेर्दाखेरि यो गुम्बाको नाम चाहिँ तपाईँको थुप्तेन छोइखोर्लिङ गुम्बा भनेर भन्यो है।
गुम्बा हजुर
र अब आज उद्घाटन हुँदैछ। यहाँ जति पनि धर्मगुरुहरू हुनुहुन्छ उहाँहरूले आफ्नो कार्यक्रम सुरु गरिसक्नु भएको छ, पाठ पूजाहरू हुँदैछ है। र एक हुँदा हाम्रो अनुयायीहरू खेम्पोलाई लिनको निम्ति तल टुक्रेसम्म जानुभएको छ र उहाँहरू अब लगभग आइपुग्ने बेला भयो भन्ने हामीले जानकारी पाएका छौँ।
जानकारी पाएका छौँ अघि। यहाँ सरले के जानकारी पाउनुभयो आजको अनुष्ठानबारे?
हजुर हजुर, जानकारी चाहिँ विशेष अब हामीलाई हिजो मात्र अलिकति फोनद्वारा मेसेज दिनुभएको थियो है।
के के रहेछ कार्यक्रमहरू?
र आजको कार्यक्रम चाहिँ विशेष यो गुम्बाको उद्घाटन अनि त्यो उद्घाटनबारे अलिकति जानकारी पाइएको थियो र यो उद्घाटनको निम्ति चाहिँ मिरिकबाट रिम्पोछे आउनु हुँदो रहेछ है। र हामी पनि त्यही खबर मुताबिक हामी पनि यहाँ उपस्थित भएका छौँ, इन्तजारमा छौँ उहाँको।
एकदमै तयार हुनुहुन्छ आजको कार्यक्रमलाई कभर गर्नको निम्ति तयार हुनुहुन्छ तपाईँहरू होइन? तयार हुनुहुन्छ। र यहाँनिर चाहिँ विशेष गरेर अहिले हामीले जानकारी पाइन्छ लामा मेमेहरूको, मेमे भन्छ होइन, लामा मेमेहरूको निम्ति चाहिँ भोजनको व्यवस्थापन चाहिँ यहाँनिर भइराखेको रहेछ र अब केही क्षणमा नै उहाँ आउनु हुँदैछ।
लामा।
र यो एकदमै सुन्दर जग्गामा यो रानीवनको जुन शहीद वेदी छ, शहीद वेदी सँगसँगै यहाँनिर I love Sangma पनि लेखेको जुन एउटा जग्गा छ अनि चिल्ड्रेन पार्क पनि छ, त्यसकै एकदमै नजिकमा चाहिँ यो गुम्बाको यहाँनिर निर्माण भएको छ। र यहाँनिर चाहिँ अब आजदेखि स्टार्ट भएर 12 तारिक चाहिँ समापन हुने चाहिँ हामीले अहिलेसम्म जुटाएको जानकारी मुताबिक र अब पछि फेरि कतिवटा जानकारीहरू छ तपाईँहरूलाई हामी आजको दिनभरिको अनुष्ठान यस मेरो च्यानल मार्फत तपाईँहरूलाई देखाउने नै छौँ।
लाटा जस्तो जान्छ क्या अब मर। आफ्नै कलिङ्गा होइन।
जम्मूको 155 मात्रै रिपोर्ट गर्नु भन्दैछ।
हजुर, र यहाँ चाहिँ अहिले अब मिरिकबाट आउनुहुने धर्मगुरु रिम्पोछेको उहाँको आगमन भइराखेको छ र यसले गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ अब उनलाई स्वागत गरेर गुम्बासम्म लाने भनेर चाहिँ यहाँनिर सबैजना उपस्थित भइसकेका छन् र अबको केही क्षणमा चाहिँ उहाँको आगमन भइराखेको छ। र यो चाहिँ रानीवनको गुम्बामा आज गुम्बाको उद्घाटन, आजदेखि गुम्बाको उद्घाटन सँगसँगै बुद्ध पूर्णिमाको पनि आजदेखि चाहिँ स्टार्ट भएको छ र उहाँहरू चाहिँ जुन मिरिकबाट आउनुहुँदैछ र उहाँको स्वागतको निम्ति चाहिँ यहाँनिर अहिले अब तयारी भइराखेको छ। र अहिले चाहिँ मैले भन्दै थिएँ तपाईँहरूलाई यो साङमा रानीवनको जुन थुप्देन छोइतरलिङ के छोइखरलिङ गुम्बाको चाहिँ आज विधिवत उद्घाटन हुँदैछ र यहाँ मेमे पनि हुनुहुन्छ हाम्रो अघि श्रद्धेय मेमे।
खै
हजुरको शुभ नाम त के हो?
मेरो जिम्बा लामा भन्छ,
जिम्बा लामा हो कि? हजुर कहाँबाट हो?
म मङ्गरजुङ थिङ गाउँबाट।
मङ्गलजुङ हो कि? हजुर, आज चाहिँ विशेष यो जुन अनुष्ठान भनौँ एउटा भव्य एउटा उद्घाटन पनि भइराखेको छ अघि यहाँनिरको, र यहाँ चाहिँ को आउनु हुँदैछ अनि उहाँको विशेष आगमनको बारेमा अलिकति बताइदिनुहोस् न।
उहाँ मिरिकको हुनुहुन्छ र उहाँ चाहिँ फुर्बा दोर्जे, उहाँ खेम्पोदेखि अहिले रिम्पोछेमा जानुभएको छ र रिम्पोछे उहाँ चाहिँ रिम्पोछे हुनुहुन्छ र उहाँले मगरजुङ गुम्बा उहाँको हो।
ऱ्यामफोर्ट चाहिँ हो कि?
मगरजुङ जुन चाहिँ थिङगाउँको गुम्बा छ उहाँले नै चलाउनुहुन्छ र उहाँले नै त्यो गुम्बालाई सञ्चालन गर्नुहुन्छ।
हजुर हजुर हजुर।
साथै अहिले यस रानीवन गुम्बालाई पनि उहाँले फर्स्ट टाइम उद्घाटन उहाँकै हातबाट हुने आजको दिनमा चाहिँ निश्चय गरिएकोले गर्दाखेरि उहाँ आज आउनुहुँदैछ।
र उहाँ कति दिन बस्नुहुन्छ यहाँ?
उहाँ 12 तारिक जुन चाहिँ थिङगाउँको वाङ गरेर मात्रै जानुहुन्छ र यहाँ चाहिँ आज दिनभरिको प्रोग्राम राखेर बस्नुहुन्छ। उहाँ आफ्नै मान्छेको घरमा बस्नुहुन्छ। उहाँ चाहिँ आज
12 तारिक चाहिँ उहाँलाई थिङगाउँको जुन गुम्बा छ त्यहाँ भेट्न सकिन्छ भन्नुहुन्छ नि।
त्यहाँनिर एकदमै दिनैभरि भेट्नु छ।
यहाँ चाहिँ यहाँ
यहाँ चाहिँ आज दिनभरि 4 बजीसम्म भेट्नु सक्नुहुन्छ।
आज दिनभरि मात्रै हो कि?
हजुर, आज 4 बजीसम्म भेट्नु सक्नुहुन्छ।
उहाँको विशेष भन्नुपर्दाखेरि मिरिक गुम्बा कुन चाहिँ गुम्बामा हुनुहुन्छ उहाँ?
उहाँ गुम्बा छैन उहाँको, उहाँ चाहिँ एकदम बाहिर बाहिर New Zealand, Thailand, Japan, German, Hong Kong, उहाँ चाहिँ काठमाडौँ यसरी उहाँ चाहिँ एकदम उहाँले यसरी स्पिचहरू गरेर हिँड्नुहुन्छ। उहाँ रिम्पोछेको दर्जामा हुनुहुन्छ बाहिर पनि एकदमै उहाँलाई एकदम भव्य स्वागत हुन्छ बाहिर पनि।
हुनुहुन्छ हो कि? बाहिर पनि हो कि? हुन्छ, धन्यवाद हजुर। र आज जुन प्रकारको
थियो।
हाम्रो परम पूज्य रिम्पोछे फुर्बा दोर्जेको बाहुलीबाट हजुरहरूको उपस्थितिमा यहाँ सम्पन्न भयो र यस उद्घाटन कार्यक्रममा उपस्थित हुने हाम्रो परम पूज्य रिम्पोछे अनि उहाँका सहयोगी लामा मेमेहरू अनि उपस्थित सबै भक्तजनलाई गुम्बा निर्माण समिति अनि पूजा समितिको पक्षबाट हार्दिक स्वागत अनि अभिनन्दन जनाउँदछौँ। र सर्वप्रथम आजको यस कार्यक्रममा तपाईहरुको उपस्थितिमा अनि रिम्पोछेको बाहुलीबाट हाम्रो गुम्बाको उद्घाटन भइसकेको छ। अब केही क्षणमा योभन्दा अगाडि तपाईहरुले हाम्रो रेम्बोर्जेको आशीर्वाद प्राप्त गरिसक्नु भएको छ। अब केही क्षणमा हाम्रो रेम्बोर्जेले तपाईँहरूको लागि उहाँको मुखारबिन्दबाट हामीलाई ज्ञानयुक्त केही वचनहरू सुनाउनु हुनेछ। अनि त्यस
बनिएको थियो र आज हामी यहाँ है सबैसँग भेट्न पायौँ। हिन्दू धर्म, बौद्ध धर्म, सबै धर्म एक समान हो। किनभने अब हिन्दू धर्म मानेको लागि भगवान्ले नै कसलाई छुटाउनु भएको छैन, हामीले किन छुटाउनु? I will see you after 1 year, you are same. But अब अर्को वर्ष म आउँछु नि, तपाईँहरू आउँदा खदा लिएर फेरि तपाईँहरूको मान्छे त्यही हो, रिस नै त्यही बोकेर आएको, झन् ठुलो भयो होला। तर
र हामीलाई धेरै वर्षदेखि नै ल्याएर आफ्नो घरमा राखिदिनु हुने साङ्गेको दिनुहुने हाम्रो श्रीमान लक्ष्मण योन्जन अभियन्ता योन्जनलाई अगाडि आई बसिदिन बिन्ती गर्दै
थुप्तेन छोइखोर्लिङ गुम्बा, साङमा रानीवन गुम्बा, पोख्रेबुङ, दार्जिलिङ। पञ्जीकृत सङ्ख्या S/IL/743 गुम्बा निर्माण समिति प्रदान गरेको योगदानलाई हामी कहिल्यै भुल्न सक्दैनौँ। हजुरको उत्तरोत्तर प्रगति अनि सुस्वास्थ्यको कामना गर्दै थुप्तेन छोइखोर्लिङ गुम्बा निर्माण समिति साथै सम्पूर्ण साङमा रानीवन गाउँवासीको पक्षबाट हजुरलाई सम्मान पत्र टक्राउँदछौँ। धन्यवाद।
सबैले एकपल्ट जोरदार तालीले स्वागत गरिदिनु होला। र नोबल बन्जन
पञ्जीकृत सङ्ख्या S/IL/74347। सम्मान पत्र दिनाङ्क 10 तारिक 5 महिना 2025 साल। सेवामा श्रीमान नवल बम्जन, श्रीमती निशा बम्जन, साङमा रानीवन पोख्रेबुङ। योगदानलाई हामी कहिल्यै भुल्न सक्दैनौँ। हजुरको उत्तरोत्तर प्रगति अनि सुस्वास्थ्यको कामना गर्दै थुप्तेन छोइखोर्लिङ गुम्बा निर्माण समिति साथै सम्पूर्ण साङमा रानीवन गाउँवासीको पक्षबाट हजुरलाई सम्मान पत्र टक्राउँदछौँ। धन्यवाद। सभापति श्री।
यो तपाईँहरूले देखिरहनु भएको छ अनि यस गुम्बामा धेरै आर्थिक सहयोग दिएर उहाँले अहम भूमिका निभाउनु भएको छ र उहाँलाई सम्मान गर्ने हेतु टाढाबाट आउनुभएका हाम्रा रेम्बोजे उहाँको सुस्वास्थ्यको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिरहेछ। यसपछि सोङ्गछी बन्जन मानिपासाङ सभापति सचिव तपाईँहरू यहाँ आइदिनु होला। सोङ्गछी बन्जन मानिपासाङ सभापति सचिव सचिवलाई मात्रै सम्मान होइन, यो सम्पूर्ण चोङ ग्यालोङ किदुङ मानिपासाङ साङमा रानीवनलाई हो। पोखरेबुङ बजार निवासी उहाँको आफ्नो तर्फबाट गुम्बालाई प्रदान गर्नुभएको खण्डमा आज उहाँलाई हामी सम्मान गर्न गर्छौँ।
नयन लामा उहाँले आफ्नो श्रीमती कमला पाखरिन राई उहाँको स्मृतिमा दिनुभएको छ। अनि श्रीमान हरि सरिया, श्रीमान नितेश सरिया, श्रीमान रजत सरिया उहाँले गुम्बाको छोसोमुनि जति पनि ग्रेनाइट लागेको छ उहाँले दिनुभएको छ। अनि श्रीमान अशोक प्रधानले यो छोसोमुनि जति पनि दराज बनिएको छ त्यसको सरसामान उहाँले दिनुभएको छ। र अर्को विजय गुप्ता पोखरेबुङ निवासी उहाँले यो चोक्सी तपाईँहरूको अगाडि छ, एउटा चोक्सी प्रदान गरिएको छ, उहाँलाई पनि धेरै धन्यवाद। र अर्को हाम्रै गाउँका जति पनि उहाँले सघाउनु भएको छ यो सम्मान कार्यक्रम दुई फेजमा हुनेछ। पहिलाबाट जुन अगस्त 2008बाट एउटा सम्मान खदा लगाएर सम्मान लिइदिन अनुरोध गर्दछु। पनि हामी एउटा खदा लगाएर सम्मान गर्नेछौँ, उहाँ अगाडि आइदिनु होला। अनि प्रमोद योन्जन उहाँले 10 जेट सिमेन्ट अनि यो खिड्कीमा जति पनि पर्दा लगाएको छ, हर्कसिंह गुरुङ, श्रीमान हर्कसिंह गुरुङ, साथै नितेश पाखरिन अनि योन्जन अनि अनुरोध गरिँदैछ। अनि सविता
यहाँ पूजापाठ राम्रो गर्ने सबैलाई शान्ति होस्, राम्रो होस्।
धन्यवाद। उहाँको बुद्धको आशीर्वाद प्राप्त गर्दै हुनुहुन्छ। र अब हामी सम्मान कार्यक्रम जसमा हामी।
र खाना चाहिँ यहाँनिर गरेको रहेछ है। खाना चाहिँ यहाँ अरे, खाना चाहिँ यहाँ रहेछ है।